अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि यहाँहरूको माझमा अर्को फरक किसिमको इन्टरटेनमेन्ट भिडियो लिएर म रेसु राई उपस्थित भइसकेको छु र यहाँहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ होला आज मेरो छेउमा को हुनुहुन्छ भनेर। पक्कै पनि यहाँले धेरै माया गर्नुभएको एकदमै पुरानो कलाकार, अहिलेसम्म एकदमै अब्बल भन्न रुचाउँछु। अनि अझै अहिलेसम्ममा पनि एकदमै हुन्छ नि आफू अब्बल भएर चाहिँ समाजसेवादेखि लिएर हरेक कुराहरूमा लागि परिराख्नु भएको छ। र यहाँलाई जानकारी पनि गराउँ कि धुम 3 एकदमै राम्रो चल्यो, अगाडिको धुम मुभी पनि धेरै चल्यो, धुम 4 पनि अब चाहिँ रिलिज हुने क्रममा नै छ र पक्कै पनि धुम 5मा चाहिँ पक्कै पनि मेरो इन्ट्री हुन्छ कि भन्ने आश सँगसँगै उहाँसँग चाहिँ म इन्टरभ्यू गर्न खोजिरहेको छु। ढिला नगरिकन स्वागत गर्छु। एकदमै हाउडे हाउडे टाइपको मान्छे भए पनि एकदमै राम्रो मान्छे जय किसन बस्नेत, नमस्कार।
नमस्ते।
अलि साह्रो बोल्नु न, अझै साह्रो।
नमस्ते। नमस्ते।
हजुर।
सबैलाई नमस्ते, सबैलाई नमस्ते।
हजुर, कस्तो फिल भइरहेछ? How is feeling? एकदमै हट एन्ड सेक्सीसँग बस्नु भएको छ आज यस्तो।
This is Puthuri क्यान्से होइन, भने मतलब होइन, म ठिक छु अहिले।
अझ साह्रो बोल्नु भएन, तपाईँको दम पुगेन।
किन हो र?
हजुर।
माइक सही ठाउँमै छ। सही ठाउँमा छ,
हजुर, ठिक छ, सबै सबै सही ठाउँमै छ नि, ठिक छ नि।
सबै सही ठाउँमा छ।
ओके, के गरेर दिन बिताउँदै हुनुहुन्छ त तपाईँ आजभोलि?
आजकल त दिन बित्ने कि रात बित्ने थाहा नै पनि छैन, किनभने धेरै ठाउँमा पुगिरहेको छु यो रात बाँड्ने क्रममै।
हजुर।
त्यो कारणले गर्दाखेरि दिन कुन बेला हुन्छ, रात कुन बेला हुन्छ थाहा नै हुँदैन। कहिले कता पुगिरहेको हुन्छ, कहिले कता पुगिरहेको हुन्छ होइन, यसरी बितिरहेको छ। सुटिङ छैन अहिले लकडाउनको।
ए, रातमा मजा हुन्छ कि दिउँसो मजा हुन्छ? रातमा मजा कि दिउँसो मजा? दिनमा मजा?
समयको हिसाबले
हजुर।
दिनमै मजा, दिनमा धेरै ठाउँ जान पाइन्छ। बुढापाकाले के भन्थ्यो भने होइन, के अरे रात भने अर्काको रे, दिन भने आफ्नो भनेर भन्थ्यो होइन। तर कुनै कुनै मतलबमा चाहिँ रात पनि मजै हुन्छ कुनै कुनै मामलामा।
रात पनि मजा हुन्छ,
तर होइन, अहिले हाम्रो नेपालमा दिनै मजा हो।
दिनै मजा है? दिनै गर्नुहुन्छ? दिनै गर्नुहुन्छ?
दिनै गर्नुहुन्छ कस्तो?
हजुर। काम दिनै गर्नुहुन्छ।
हरेक दिन हरेक
विशेष के गर्दा चाहिँ तपाईँलाई मजा लाग्छ, आत्मसन्तुष्टि हुन्छ?
के भन्नु त म के गर्दा मजा आउँछ
के काम गर्दाखेरि भनेको? अब अघिबाट कामको त कुरा भइरहेछ नि।
होइन, मलाई हरेक चिजमा मजा आउँछ। जस्तै के अरे सुटिङ गर्दाखेरि, जस्तै हामी कलाकार भयौँ होइन, कलाकार भएपछि कलाकारिता गर्दा एकदमै मजा आउँछ।
हजुर।
अनि त्यसपछि
अलि अगाडि आउनु न, तपाईँको क्यामेरामा फेरि देखिनुहुन्न।
ओके ठिक छ। जस्तै कलाकारिता पनि मजा आउँछ। जस्तै अहिले यो कोभिड आएपछि हामीले धेरै ठाउँमा, काठमाडौँ लगायत धेरै ठाउँमा हामीले सहयोग, म सहयोग पनि भन्दिनँ, मायाको कोसीले भन्छु होइन, त्यो लिएर गइरहेछौँ, त्यसमा नि मजा आउँछ। हरेक चिजमा मजा आउँछ।
अहिले भर्खरै तपाईँको हात मेरो यहाँनिर अड्किरहेको थियो नि, थाहा पाउनु भएन होला?
थिएँ, त्यही भएर छुटाएको मैले।
पाउनु भएको थियो? ए, कतिको डर लाग्छ केटीहरूदेखि तपाईँलाई?
लाग्दैन केटीहरू भनेको त होइन, एकदम यहाँ अरू पनि केटाहरू हुनुहुन्छ होइन।
हजुर।
एउटा केटीहरू भनेको एउटा जस्तै म फुलको उदाहरण दिन्छु, फुल कसलाई मन पर्दैन?
हजुर।
केटी भनेको फुल हो होइन, फुल सबलाई मनपर्छ।
हजुर।
केटी भएपछि मलाई डर लाग्दैन।
म कुन फुल जस्तो लाग्यो हजुरलाई?
म त सिउँडी काँडा जस्तो लाग्न थाल्यो।
काँडा
सिउँडी सिउँडी भने थाहा छ?
भनेपछि काँडाहरू उम्रे जस्तो छ तपाईँको।
छैन। सिउँडी भने थाहा छ?
सिउँडी भनेको
पहिला पहिला काठमाडौँमा पाइन्थ्यो, अहिले चाहिँ पाउँदैन। आजकल त्यो के अरे त्यो हो,
फुल जस्तो लाग्छ मलाई। हजुर, कि के हो?
म त सिउँडी भन्ने
सेक्स गर्नु भएको छ कि छैन तपाईँले?
के भन्छ
सेक्स गर्नु भएको छ कि छैन?
छैन,
छैन।
छैन,
लभ गर्नु भएको छ कि छैन?
त्यो पनि छैन। ढाँट्दै हो तर छैन, तर ढाँट्दै हो।
बिहे कहिले गर्नुहुन्छ?
अब पहिला एकचोटि त गरे हो है जमानामा, अब कहिले गर्ने भन्ने कुरो अब सोध्दैछु।
हजुर। भर्खरै 16 वर्ष जवानीले भतभत पोलिरहेछ होइन?
16 होइन 18।
18। तपाईँ 18, म 17।
र हो क्या जोडी मिले।
हजुर, मैले सुनेको थिएँ होइन, तपाईँ त अब डाइरेक्सन हुनुहुन्छ होइन, मैले सुनेअनुसार अब अलिकति डाइरेक्टरहरूले चाहिँ आफ्नै गर्लफ्रेन्डहरूलाई चाहिँ पर्दामा ल्याउने अथवा चाहिँ म्युजिक भिडियोदेखि लिएर फिल्म खेलाउनेदेखि लिएर होइन, त्यस्तो भइरहेको छ भन्छ होइन, के सत्य हो? तपाईँले त्यही गरिराख्नु भएको छ कि छैन?
मैले त गरेको छैन, अरूले गराएको थाहा छैन।
मैले त गराएको छैन, मैले त गराएको छैन, एकदम इमान्दारीको साथ।
होइन, खेल्यो होला कति चिनजानको मान्छेहरू जो नजिक छ उनीहरूलाई खेलाउने हो होइन। त्यो हिसाबले कति मान्छेहरू आउनुभयो होला, कति मान्छे आउनु भएन होला होइन। अब
कति मान्छे लभ परे, कति मान्छे परेनन् होइन, त्यो पनि हो।
त्यो पनि हो, त्यो पनि हो।
मलाई चाहिँ आशा छ सर धुम फाइभमा।
धुम 5 पहिला धुम 4 चलाउँ, किनभने धुम 4 बनाउनु साथ लकडाउन लाग्थ्यो, हलहरू सबै बन्द छ।
हजुर।
अनि अर्को एउटा फिल्म बनाएको छु लिभिङ टुगेदर भन्ने,
ए ठिक छ ल, लिभिङ टुगेदरमा चाहिँ तपाईँ र म अब एकदम ल।
त्यो सिद्धिसक्यो, सुटिङै सिद्धिसक्यो, त्यसको एडिटिङ पनि सिद्धिसक्यो, त्यसको होइन सबै अब डबिङ बाँकी छ लिभिङ टुगेदरको।
हजुर।
र धुम 4 त टोटल काम सिद्धिसक्यो, अब चलाउन मात्र बाँकी।
किन नचलाउनु भएको त? झन् चलाउन मजा हुन्छ नि होइन?
हल हुनु पऱ्यो नि त, हलै छैन लकडाउनले।
ए तपाईँहरूले होइन बेड सिनहरू गरिराख्नु भएको छ, खिचिराख्नु भएको हुन्छ नि, त्यो पछि चाहिँ के हुन्छ होला पर्दा पछाडि?
केही पनि हुँदैन सुटिङमा त, केही पनि हुँदैन, किनभने त्यहाँ धेरै मान्छेहरू हुनुहुन्छ, त्यहाँ पचासौँ सयौँ मान्छे।
त्यो पछाडि के मतलब पर्दा पछाडि घरमा गइसकेपछि हुनसक्छ अथवा चाहिँ।
बेडसिन गरेपछि बेडसिन मैले अहिलेसम्म चाहिँ गरेको थिइनँ।
हजुर,
अहिले हालसालको केही 3-4वटा फिल्ममा चाहिँ मलाई जबरजस्ती बेडसिन गराइयो, तर केही पनि हुँदैन,
अनुभव चाहिँ कस्तो छ तपाईँको बेड सिनको?
सिरिङ्गै हुन्छ, आङ जिरिङ्गै हुन्छ।
हजुर। खोइ त यो मिलाइदिनु भने दाइ त उहाँ पो बस्नु थाल्यो
को
त दाइ,
होस् न,
मिलाइदिनु त,
के चाहिँ
मिलाइराख्न मन लाग्छ मलाई घरिघरि।
समाप्त।
बाबा बाबा तपाईँको करियर नै जाला कि जस्तो पनि लाग्दैछ घरिघरि त बाबा।
तपाईँको च्यानलको नाम चाहिँ के हो?
बाई the way मेरो नाम के हो?
च्यानलको नाम
मान्छे चाहिँ मन पऱ्यो कि परेन त्यति भन्नुहोस्, त्यसपछि त च्यानल त च्यानल होइन, अनि सब काम हो भने एकदमै पानी पानी भइसक्नुभयो।
ठिक छ, ठिक छ। तपाईँले मलाई पसिना निकालिदिन्छ सक्नुभयो। तपाईँ च्यानलमा भन्नु न, त्यो के अरे सबले हेर्नु तपाईँको सब्सक्राइब हान्छ, ऊ हान्छ, त्यसपछि
हजुर, अरू के के हान्छ? तपाईँले त हानिदिइसक्नु अघि नै होइन? टक्क अघि चाहिँ जयकिशन बस्नेत सरले चाहिँ हानिदिइसक्नु भएको छ मेरो च्यानललाई सब्सक्राइब होइन?
अरू केमा त होइन नि।
है छैन छैन, I'm not interested. फेरि तपाईँको फ्यानहरूले गाली गर्नुहुन्छ होला। तपाईँलाई चाहिँ जसो तसो होइन पानी निकाल्न मन छ, मतलब पसिनाको पसिना।
आएर चाहिँ
हजुर, कतिको गरम लागिरहेछ हजुरलाई?
म अलि गर्मी जिउकै छु, अलि हटै छु, त्यही भएर मलाई एकदम गर्मी बढी हुन्छ।
हजुर, हट नै हुनुहुन्छ।
झन् तपाईँ अगाडि बसेपछि झन् मलाई गर्मी भयो।
ओ
जब कि दुईवटा फ्यान उताबाट चलिरहेछ, त्यही पनि गर्मी भइरहेछ।
हजुर, तै पनि गर्मी भइरहेछ। मलाई पनि यो कहिले पसिना नआउने एकदम पसिना आएको जस्तो फिल भइरहेछ।
त्यही त मैले भन्दैछु, म पनि हटै छु,
हर्ट हुनुहुन्छ।
तर यहाँ क्यामेरा तेर्सिरहेको भएर अलिकति भन्न मिलेन।
क्यामेरा पछाडि चाहिँ के होला त आजको मिटिङ के होला त क्यामेरा पछाडि चाहिँ?
आज त केही पनि नहोला।
आज त नहोला, कुनै बेला हुनसक्छ भन्ने खालको कुरा आयो।
हुने कुरामा होइन, भविष्य कसैलाई देखाएको हुँदैन होइन, जे पनि हुनसक्छ।
हजुर, तपाईँहरू डाइरेक्टरहरूले त राम्रो राम्रो कलाकारहरू ल्याउनुहुन्छ होइन, उहाँहरूको जिन्दगी त त्यसै नै माथि पुर्याइदिन नै हाल्नुहुन्छ होइन, साथसाथै उहाँहरूलाई चाहिँ तल पनि झार्ने काम गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई।
म त कहिले पनि गर्दिनँ, म सबैजना माथि आओस् जस्तो लाग्छ। अब कोही तल जाला कोही माथि जाला, उहाँहरूको आफ्नो हातको कुरा हो। तर मलाई चाहिँ होइन कोही पनि मान्छे तल नजाओस् जस्तो लाग्छ, सबै माथि नै परोस्। मलाई माथि भएकै मान्छे राम्रो लाग्छ।
माथि नै मजा आउँछ, केटीहरू माथि आएकै मनपर्छ,
केटी पनि, केटीहरू झन् माथि आएको झन् राम्रो हो नि त।
मजा आउँछ।
केटीहरू माथि आएपछि, किनभने यहाँ नेपालमा यो अर्को अर्थले सोधे हो क्या फेरि, अनि मैले भने मतलब होइन, केटीहरू माथि आएको राम्रो लाग्छ मलाई रियलमा।
ए हजुर हजुर, मलाई पनि माथि पुर्याइदिनु पऱ्यो सर, जहिले यो तल बसेको छ तल बसेको छ है।
हुन्छ, तपाईँलाई जसले सबले तल पार्छ हो र?
हजुर, हाइट पनि एकदमै लो छ, कपाल पनि सानो, अनि लुगा पनि छोटो छोटो होइन।
हाइट कति छ? लुगा त खतरै रहेछ। कति किलो हुनुहुन्छ?
हजुर, तपाईँ गेस गर्नुहोस्।
कति किलो हुनुहुन्छ? म नि अचेल त दुब्लाएर 12-14 किलो दुब्लाइरहेको छु है।
ठिक छ, तपाईँलाई काम दिइहाल्छ नि जसरी भए पनि।
हो र?
अरूसँग हुने सामान मसँग छँदैछ।
सामान भने मतलब?
मतलब अब मुख, नाक होइन, आँखा, जति पनि अब अङ्गहरू छन् नि त्यो सबै छँदैछ।
ए अँ,
सायद काम दिन्छु तपाईँलाई।
राम्रो।
पर्फेक्टै छु जस्तो लाग्छ तपाईँको लागि।
मलाई हाँस उठिरहेको छ अहिले। अरू?
बिउ लगेर जाउँ कि जस्तो लागिरहेछ।
बिउ भने मतलब?
बिउ, बिउ, तपाईँको बिउ
बिउ? बिउ केमा
संसारमा फैलाउनको लागि।
भने मतलब के को बिउ भने क्या?
तपाईँ जस्तै क्युट बेबिज बिचहरूको लागि।
त्यो बिउ पनि ए मलाई हाँस उठ्यो।
बिउचहरू,
होइन, बिउ दिने मान्छे अरू होला नि त।
बिउमा एस थपेर, इएस एस तथा इएस, हजुर थपेर, हजुर।
भ्युज, भ्युज, ओके।
ओके, एकछिन भन्नु नि।
मलाई लाज लाग्यो, साँच्चीकै लाज लाग्यो, पसिना आयो फेरि त।
पुछिदिन सक्छु, पुछिदिन सक्छु।
पसिना केमा खै, केमा पस्नु?
हजुर, सबै नाङ्गो छ है।
त्यही त
तर तपाईँलाई त मैले हट केटी नै मनपर्छ भनेको सुनिरहेको थिएँ।
हो, तर अति हट भयो नि त, पसिना आउने तालले हट भयो अन्त। होइन, फेरि म नै केटीहरूसँग लाज मान्ने मान्छे होइन।
हजुर, मलाई पनि त्यस्तै लाग्छ, सुनेको थिएँ मैले पनि।
तपाईँले त
तपाईँ केटीसँग एकदम परपरै भाग्नुहुन्छ भनेको सुनेको थिएँ।
तपाईँले के नजिक पनि हुन्छ, पर पनि भाग्छु,
हजुर,
तर अहिले चाहिँ लाज लागिरहेछ।
कुन समयमा नजिक बन्नुहुन्छ, कुन समयमा टाढा जानुहुन्छ?
म
हजुर, केटीहरूदेखि
यस्तो उस्तो भन्ने समय हुँदैन। म जोसँग मन मिल्यो उसँग म एकदम नजिक हुन्छु, जोसँग
कति दिनको लागि मन मिलाउनुहुन्छ?
त्यो त भन्नै सकिँदैन नि। म कैयौँ मान्छेहरू होइन, दसौँ बाह्रौँ 15 वर्षदेखि मसँगै हुनुहुन्छ होइन। कति मान्छे 10-12 दिनमा नि छुट्छ, त्यो अब आफ्नो कुरा हुन्छ नि त।
हजुर हजुर, हुनुहुन्छ पनि भने पछाडि अलरेडी पहिला 10-12 वर्ष अगाडिदेखि पनि छन्, बिचमा कति आए कति गए टाइपको हुनसक्छ।
त्यो त हो।
ए हो, हँ, गाह्रो छ त्यसो भए सर।
होइन, किनभने सबै मान्छेहरू होइन सधैँ सँगै हुन्छ भन्ने छैन नि त होइन।
मन
कहिले कता
यसो काम चलाऊ, मैले बुझेँ सर, मलाई भन्नु पर्दैन, यसो काम चलाऊ।
होइन, त्यो त काम चलाउ त म कहिले पनि सोध्दिनँ। एउटा सबै मेरो साथीहरू हुनुहुन्छ होइन।
अनि त्यही हो नि त सधैँ, हजुर त्यही हो नि त। अनि सधैँ सँगै हुन सकिँदैन होइन। कतिपय मान्छेहरूसँग 7-8 वर्ष रिलेसनमा, मतलब 12-15 वर्ष रिलेसनमा एउटा बसिरहेको मान्छे सँगै हुन सक्दैन। त्यो नभएको अवस्थामा त्यो दिनको लागि चाहिँ काम चलाउ यसो पनि हुनसक्छ भन्ने खालको कुरा गर्नुभयो नि त तपाईँले त, होइन?
होइन होइन, त्यस्तो होइन। एउटा म किनभने केटीहरू भनेको हरेक मान्छेको होइन राम्रोको लागि पनि नराम्रोको लागि पनि केटीहरू नै पछाडि हुन्छन् कि।
हजुर, बिगार्ने पनि माथि केटीहरू नै हुन्छ, सपार्ने पनि।
तर मेरो सपार्ने पनि केटीहरू नै हुन्छ।
मलाई यस्तो लागिरहेछ आज तपाईँ बिग्रिनु भयो, रेसुले बिगाऱ्यो आज।
त्यस्तो लागिरहेको। रेसु, तपाईँको नाम रेसु?
हजुर, मैले हजुर।
रेसु के राई?
हेत्तेरिका, त्यस्तो धुम फाइभमा झन् म हिरोइन बन्छु भनेर नाम पनि थाहा छैन रेसु।
ए रेसु राई।
हँ, को रेसु म चिन्दिनँ टाइपको क्या, को रेसु?
होइन, ठिक छ, तपाईँहरू पनि राम्रो छ। तपाईँको यो इन्टरभ्यू तपाईँको कुन च्यानल भनेर भन्नु भएन। त्यो च्यानलमा च्यानल कुन चाहिँ भन्नु त?
अघि मात्रै दबाउनु भएको होइन, सब्सक्राइब गर्नु भएन?
मलाई याद गरेन, कसम याद गरेन। म दबाएको चिजहरू म बिर्सिहाल्छु कि।
कस्तो यार, ठिकमै हुनुहुन्छ नि, हात लाउनु पाउँछु नि, केटाहरूले पो लाउनु पाउँदैन त, म त जति पाउँछु होइन।
सही हो।
हो साँच्ची भने यति गरोस् त केटाले, गरोस् त यति होइन। मलाई चाहिँ फेरि विशेष गरी छोरा मान्छेहरूको चाहिँ बडी मनपर्छ क्या।
म त बढीसम्म जिम गर्दिनँ है रियलमा।
त्यो एउटा भन्थ्यो नि, जिम सिम जान्थ्यो, बडी सडी बनाउँथ्यो, यत्रै त रहेछ नि भने जस्तो। जिम गए पनि उयो हो, नगए पनि उयो त हो नि, होइन र?
अब एउटा कुरो भगवान्ले जे दिएको छ त्यसमा सन्तुष्टि हुने हो।
हो।
जिम गरेर त्यो गरेर एकचोटि चाहिँ म गएको थिएँ, फेरि मेरो जिम गरेपछि जिउ एकदम राम्रो भइहाल्छ फेरि लगभग 5-6 महिनामै। तर।
तर मलाई अल्छी लाग्छ कि त्यो पहिला जन्ममा पाप गर्ने मान्छेहरूले जिम गर्ने हो क्या, मरी मरी फलाम उठाएको छ, ऊ गरिरहेको छ होइन, त्यही म जाँदैन।
ठिक भन्नुभयो, ठिक भन्नुभयो, त्यही भएर म जान्न। यस्तो नभए पनि यस्तो बडी छ हेर्नु न।
मेरोभन्दा ठुलो छ।
हो साँच्ची मलाई एउटा कुरा याद आयो, तपाईँको लागि एउटा गीत गाइदिनु पर्यो।
कसले?
मैले कतै धुम 5मा पनि मेरो आवाज जान्छ कि होइन?
ओके गाइदिनु, ल गाइदिनु
कुन गीत गाइदिनु भन्नुहोस् त?
कुनै पनि।
पूर्वको होस् या, तर त्यो त अलिक केटाको हो नि त।
ओके ल ल केटीको गाउनु कुनै अरू अरू कुनै मेरो गीत गाउनुपर्छ भने छैन, अरू कसैको गीत गाए नि हुन्छ।
लभ सङ होइन त?
ओके
पानी पानी बनाउनेवाला।
ल
लजावती छार जस्तै लजाउँछौ, खै कसरी यो सिउँदो सजाउँछौ, अलि वर आऊ अलि वर आऊ, माया बस मेरै छेउ, जुगै जाने पिरती मेरो के भन्छ बैना मलाई देऊ भन्छ, समथिङ के भन्छ, अझै गाइदिन्छु त्यसो भए।
कहाँ त सुर राम्रो रहेछ नि, साँच्चै राम्रो छ,
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु, यो तन दिए यो मन दिए तिमीलाई ए मायालु, छोएर बर पिपलु।
मलाई मनपर्ने राम्रो छ, मैले ताली पनि बजाइदिएँ।
उहाँको एक्सप्रेसन चाहिँ होइन, हामी क्यामेरामा भरै देख्नेछौँ, साँच्चै नै उहाँ फिलिङ्स आइसक्नु भएको जस्तो लाग्यो। त्यो मलाई अर्को डर चाहिँ के लागिरहेछ भनेदेखि होइन, यो इन्टरभ्यूले चाहिँ रेसुले चाहिँ अब जयकिशन बस्नेत सरलाई चाहिँ अलिकति उहाँको करियरलाई चाहिँ डिस्टर्बेट कि के भन्छ नि इङ्ग्लिसमा,
होइन त्यो छैन, हुँदैन हुँदैन हुँदैन।
हुँदैन नि। छोरा मान्छे मर्द आउँछ जे आउँछ मजाले पचाउँछ होइन है।
हजुर
ल अब के गरौँ त भनेपछि अब सबै कुराहरू गरिसक्यौँ होइन, हामीले गर्ने देखाउने चिजहरू सबै गरिसक्यौँ। धेरै त के देखाउनु र होइन, हाम्रो छुट्टै पर्सनल लाइफ पनि छँदैछ भन्नेमा।
भित्र के लाग्छ कि छैन फेरि?
हजुर
क्यामेरा उतापट्टि छ फेरि, लुगा फेरि त्यस्तै छ फेरि,
होइन, यो होइन सबै छ एकदम एकदम भित्र होइन, भित्र बाहिर एकदम सबै छ।
लाउनु भएको छ नि
तपाईँले जति नै यसरी ताने पनि सक्नुहुन्न फेरि, हो एकदमै।
हो र? अलि हेर्छु एकछिनपछि।
किनभने रेसुले जति छोटो लुगा लगाउँछ नि त्यति नै स्ट्रङ छ फेरि।
ओके गुड, त्यो राम्रो हो।
तपाईँले सानोतिनो नसोच्नु फेरि, हो नजर चाहिँ फेरि कता कता नलाउनु फेरि।
छैन मैले उतापट्टि त्यो छ क्यामेरा, यहाँ यत्रो 8-9वटा क्यामेरा भइरहेछ, तपाईँको ड्रेस स्कर्ट टाइपको छ, फेरि मुनिबाट केही देख्ला कि भन्ने मलाई डर लागिरहेको छ, देख्यो भने काटिदियो है सबले।
ओहो होइन, मुनिबाट त खुट्टा छ नि सर, खुट्टा देखिन्छ मुनिबाट त। अरू केही हेर्न मन छ तपाईँलाई खुट्टा बाहेक? छैन नि होइन, भइहाल्यो नि।
हेर्ने ठाउँमा हेर्छु,
हेर्ने ठाउँमा बेला आएपछि।
बेला आएपछि हेर्न चाहेको मान्छेको
हजुर
मान्छेको भन्नाले के फेरि भन्नु भन्नु
यस्तो होला नि फेरि। पानी पानी भयो मेरै मन पनि, कहाँबाट आयो आयो, होइन पानी पानी भइसक्नु भएको जस्तो छ भित्र भित्रै।
पानी पानी त भएको छैन, पसिनै पसिना भइरहेको छु तपाईँको कुरो सुनेर अहिलेदेखि नै होइन। यो ठाउँ पनि गर्मी छ होइन, यो हलमा हुन त दुईवटा फ्यान चलाएर पनि एकदम पसिनै पसिना भइरहेको छु। तपाईँ हट मान्छे रहेछ।
एकदमै त्यस्तो फिल भयो।
मैले अघि भने होइन, मलाई लाज लाग्छ कि म केटीलाई हेर्नु त आँखामा त हेर्न सक्दिनँ, झन् तपाईँ के के कुरा गरिरहनु भएको छ, मलाई रियलमा लाज लागिरहेछ।
कसरी बिहे गर्नुहुन्छ त त्यसो भए? अहिलेसम्म बिहे पनि गर्नु भएको छैन, भर्जिन हुनुहुन्छ, कसरी बिहे गर्नुहुन्छ केटीसँग लजाएर?
होइन कहाँ म
ए होइन नि, ए होइन, यो कुरा झुट, बिहे गरिसक्नु भएको छ।
होइन, सिङ्गल मान्छे
ए बिहे गरेको तर सिङ्गल।
हो, तर छोरी र छोरो चाहिँ
छोरी र छोरो चाहिँ हुनुहुन्छ।
छ, तर म सिङ्गलै हो।
त्यो राइट।
यो बारेमा धेरैचोटि आइसक्यो पहिला मिडियामा,
ए हो, ठिक छ। अब एकदम रमाइलो भयो, बिचमा हल्का इमोसन पनि ल्याएँ कि ल्याउन सफल भएँ कि।
धेरै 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 भनिहाल्यो मलाई पसिनै पसिना बढाइदिनु
म त्यही चाहन्छु छोरा मान्छेको।
हो र।
हजुर,
के के निस्क्यो हेर्न चाहनुहुन्छ तपाईँ?
निकाल्न सक्ने जति सबै म हेर्न चाहन्छु, जति सक्ने
मेरो लाज निस्क्यो, मेरो पसिना निस्क्यो, अरू के निस्केको हेर्न चाहनुहुन्छ?
छ, तर भन्दिनँ, भन्दिनँ, होस् नै भन्दिनँ।
भन्दैन त्यो पनि
हल्का एक्टिङ पनि गर्छु म सर।
हो र।
हजुर।
त्यो पनि देखाइदिनु
ए एउटा टिकटकै बनाउँ कि के हो हामी?
हुन्छ, अहिले बनाउनु भने एक्टिङ चाहिँ देखाइदिनु न सम्पूर्ण क्यामेरा
एक्टिङ होइन, मैले यति नै हो जानेको फेरि।
हो र।
हजुर, एउटा एकजना साथीले कमेन्ट गर्नुभएको थियो, रेसुले जानेको भनेको यति नै हो।
हो र,
हजुर, अरूलाई मतलब केटाहरूलाई चाहिँ पानी पानी बनाउने होइन, बडो आनन्द आउँछ भने केटाहरूलाई।
पानी पानी बनाउँदाखेरि
हजुर, केटाहरूको त्यो आँखामा हेरेर होइन
केटा मान्छेहरू सबैभन्दा चाँडै पानी पानी हुने कसरी ल भन्नु
गरेर देखाउँ। तपाईँको करियर फेरि जम होला, नगरौँ होला।
गरेर भने क्यामेराको अगाडि
हो
त्यो त हुँदैन,
होइन, सक्ने जति, मैले सक्ने जति, अरू त म तपाईँलाई म गर्न सक्दिनँ नि त।
देखाउन नि सके जति देखाउनु त यता। मलाई कता कता पसिना त आइरहेको छैन, पानी आउँछ आउँदैन हेर्नु नि त, कताबाट पानी आउँछ, आकाशबाट आउँछ होला। आकाशबाट पानी बर्खाकै टाइम छ
हेर्न नमिल्ला नि त सर, फेरि पानी आउने मुहान त्यस्तो नि सिचुएसन हुनसक्छ भन्ने कुरा।
हो र।
ठिकै छ, अब तपाईँ पनि सिङ्गल हुनुहुन्छ, म पनि सिङ्गल छु होइन, तपाईँ जस्तै बिहे गरेर छोडेको वाला।
हो र।
हजुर, खासमा के भएर यो सम्बन्ध टुट्दो रहेछ?
थाहा छैन,
अरूसँग धेरै मस्केर होला।
धेरैसँग हिँडेर हो कि।
हो, हिँडेर मात्र त केही हुँदैन।
तपाईँको पानी निकाल्ने काम रहेछ, अनि त्यहाँबाट पानी निकाल्ने काममा मुवा नै सुक्यो रहेछ, अनि त्यहाँबाट
तपाईँको त यहीँ मुहानै छ अनि तपाईँको पानी पानी आइसक्यो, अरू त अब हो एकदमै।
पसिनै पसिना।
तपाईँले मेटिसक्नुभयो, त्यही भएर हेर्दै हुनुहुन्छ होइन। बरु मेरो छैन, बरु मलाई निकाल्नुहोस् जति सक्नु।
मलाई पसिना बढी आउँछ, मलाई अलिक गर्मी जिउको मान्छे छु म, सिंह राशिको मान्छे हो। सिंह राशिको मान्छेलाई अलिक पसिना बढी नै आउँछ। तर तपाईँ फेरि यो पसिना निकाल्ने मान्छे नै पर्नुभएछ।
एकदम। अझ तपाईँ र मेरो फर्स्ट टाइम भेट हुँदैछ होइन, कस्तो अनुभव भयो त?
पसिनै पसिना
ठाडो ठाडो देखिरहेको छु मैले
हुन्छ छैन,
रौँहरू
मेरो रौँ त्यति छैन, मैले काटेको छु
काट्नु भएको छ, रौँहरू काट्नु भएको छ रे
रियलमै काटेको छु, छैन।
भनेपछि। ए हातमा पनि रौँ थियो?
के हो
अरू कता कता काट्नु भएको छ? कपाल त काट्नु भएन रहेछ।
कपाल नि काट्ने भन्दा भन्दा अहिले त्यो लकडाउनले गर्दाखेरि सैलुन त्यति खुला छैन, त्यसले काट्न पाएन, भोलि काट्दैछु, भोलि काट्दैछु।
भोलि काट्दै हुनुहुन्छ, इन्भाइट गर्नु होला यसो मिडियाहरूलाई पनि।
आफूले काट्नु पर्ने चिज चाहिँ सबै काटिसकेँ, आफ्नो आफ्नै कपाल काट्न मिल्दैन,
ए हातले सक्ने, आफूले सक्ने चाहिँ सबै काटिसक्नु भयो।
सबै सबै काटिसकेको छु।
आनन्द।
गर्मी महिनामा किन कपाल धेरै पालिरहनु है, त्यही भएर काटेको छु।
यो उमेरमा किन सिङ्गल तपाईँ?
कुन उमेर हो? 18 वर्ष त भयो।
40 कटेसी रमाउला भन्छ नि त।
त्यो दिन नै आउँदैछ, सबले भन्छ 40 कटेपछि रमाउला भनेर, त्यो दिन नै आउँदैछ। त्यो 40 कटेपछि होइन, मेरो त झन् मेरो राशिमा होइन, 40 कटेपछि त मेरो यस्तो गोल्डन पिरियड छ होइन, म आफै पनि हात हेर्न आउँछ मलाई।
हजुर हजुर।
मैले पहिला
ए मेरो हेरिदिनुहोस् न त त्यसो भए।
ज्योतिष विज्ञान मैले पढाएको थिएँ।
हजुर
तर तपाईँ जतिसुकै प्रश्न सोधे पनि तपाईँ एकदम क्लियर मान्छे रहेछ।
एकदम।
सबभन्दा अगाडि हेर्ने बेला के हो थाहा छ? हातको रेखाले म अलिक सासपिसे छु, केटाहरूको दाहिने हेर्नुपर्छ, केटीको देब्रे हेर्नुपर्छ।
नसिकाउनु न, बस जस्ट तपाईँले जति देख्नुहुन्छ त्यति भनिदिनुहोस्। आदरणीय दर्शक महानुभावहरू, जय किशन बस्नेतजीले हेर्दै हुनुहुन्छ रेसु म्याडमको हात।
म एउटा दर्शकहरूलाई रमाइलोको लागि एउटा चिज हेरिदिन्छु है, त्यसो गर्नु
ए यो त
थाहा पाउनुभयो त्यसले भन्दा होइन, मैले त दर्शकको रमाइलोको लागि बोयफ्रेन्ड हेर्दै हो।
कस्तो छ भनेर हो कि क्या हो? ए ए ओके ओके।
तर एउटा कुरो थाहा छैन, तपाईँको कुरा सुन्दाखेरि म तपाईँ त भर्खर धेरै बोयफ्रेन्ड हुने मान्छे जस्तो लागेको थियो, धेरै रहन्छ।
कतिवटा रहेछ? छैन छैन।
तपाईँ जसलाई माया गर्नुहुन्छ त्यसलाई होइन मनदेखि माया गर्नुहुन्छ।
हजुर। वाह,
रियली।
त्यसो ज्यान यस्तो भएको हो र त्यही मोरोलाई सम्झेर यस्तो ज्यान भएको। एकजनाले छोडेपछि थियो नि त, थियो नि त मेरो पनि।
ए अब थाहा भयो नि त। ए
अनि म त्यतिकै बस्थेँ होला त, बस्थेँ होला त, थियो होइन।
हजुर।
तर त्यो मोरोले छोडेपछि अघि भने होइन त मैले बिहा गरेको भनेर।
ए है। अनि त्यसपछि बोयफ्रेन्ड भयो कि भएन?
हो त, छैन। त्यही भएर त तपाईँसँग, तपाईँ पनि सिङ्गल म पनि सिङ्गल भनेर आएको त हजुर। म पनि तपाईँको हात हेर्छु ल,
म छासमिसी मान्छे छु।
गर्लफ्रेन्डहरू हेर्दैछु ल।
ओके,
पहिलो नम्बर एलिना, एलिना,
त्यहाँबाट हेर्ने होइन नि त। अनि
एलिना, नामै आएन त। तपाईँ त दिनकै चेन्ज गर्नुहुँदो रहेछ नि त तपाईँ त।
ए हातमा नाम पनि लेख्दो रहेछ।
दिनकै छोड्ने, मजाकको लागि मात्रै केटीहरूलाई लिने। तपाईँको धुमफोर बब्बाल चल्छ, बब्बाल चल्छ।
धन्यवाद। त्यसमा चाहिँ उसले हावा ताला भने तर धुम्पो चल्छ भन्यो, त्यो खुसी भए।
तपाईँको होइन धुम्फोको केटीसँग पनि तपाईँ लिभिङ टुगेदरमा हुनुहुँदो रहेछ होइन? तपाईँ
हो कि होइन, म पछि भनिहाल्छु नि, त्यो भन्दै जानु।
त्यस्तो गर्नु हुँदैन। जो केटीलाई पनि ल्याउने, फिल्म खेलाउने अनि लिभिङ टुगेदरमा बस्ने, त्यो तपाईँको नराम्रो ब्याड ह्याबिट रहेछ। तपाईँको श्रीमतीले धेरै माया गर्नुहुँदो रहेछ, तपाईँले चाहिँ माया गर्नुहुन्न रहेछ। जहिले केटी मात्रै खोज्ने, अनुहारिने मात्रै रहेछ तपाईँको, त्यस्तो देखेँ हातमा होइन। जे छ त्यो त भन्नु पऱ्यो नि त। तपाईँको त अझै पनि 40 जना जति त गर्लफ्रेन्ड देखाउँछ त, के हो यस्तो?
मात्रै
त्यसमा एउटा प्लस म, तर तपाईँ र मेरै नै लेखेको रहेछ क्या अन्तिममा चाहिँ। हो,
उहाँले जे जे भन्नुभयो सबै गलत।
सबै सही हो, म घरिघरि हेर्छु पनि, मैले पढाएको छु हो।
होइन, सबै गलत हो। राम्रो।
तर यो चाहिँ लास्ट चाहिँ होइन, रेसुले चाहिँ यो इन्टरभ्यू भन्दा पनि यो चाहिँ तपाईँसँग चाहिँ कस्तो लाग्यो भने नि, आजको रात त
त परिसक्यो,
रात परिसक्यो, आजको रात त तपाईँ र मेरो मात्रै हो जस्तो फिल भयो क्या यो कोठामा,
10 बजिसक्यो। यो कोठामा हलमा हलमा
हलमा, यो हलमा उहाँ र मेरो, फेरि उहाँ र मेरो भनेको चाहिँ फेरि भिडियो मात्रै भने इन्टरभ्यू, त्यस्तै फिल भइरहेछ।
अरू
तर मलाई साँच्चै राम्रो राम्रो लाग्यो क्या तपाईँ। नम्बर दिनु न, मेरो मोबाइल खोइ।
98 5 10
हे नभन्नु न, केटीहरूले सुन्छ क्या।
98 5 10 मेरो छेउमा नबस। के भन्नु?
यहाँ टिप्नु त तपाईँको नम्बर यहाँ टिप्नु,
98510
नभन्नु न।
म होइन तिम्रो हिरो।
रामदिलास नजिस्काउन। तपाईँको टिप्नु त नम्बर,
मेरो नम्बर छैन, म फोनै चलाउँदिनँ। म मेरो फेसबुक होइन, काम पऱ्यो भने म फोन गरिहाल्छु नि, काम पऱ्यो भने म फोन गर्छु।
कहिलेकाहीँ काम लाग्छ क्या। मेरो नम्बर टिप्नु त्यसो भए, मेरो नम्बर।
मेरो फोनहरू अर्कैले उठाउँछ, मेरो फेसबुकको म्यासेजहरू पनि अरूले हेर्छ, म त्यति हेर्दिनँ किनभने त्यो धेरै आइरहेको हुन्छ, त्यो कारणले गर्दा म हेर्दैन।
बस त्यसो नभन, तिमी बिना त म पानी बिनाको माछा चाहिँ हुन्छु, तिमी बिनाको जिन्दगी त कल्पना पनि गर्न सक्दिनँ।
अनि माछा कहाँ पृथ्वीमा आइरहेको त? पोखरीमा जानु पऱ्यो नि त, तल छ त पोखरी।
अनि यतै पानी पानी भएपछि अनि कता जाम त, पानी खोज्दै आएको।
हो, मेरो पसिनाले गर्दा तिमीलाई म पौडी खेल्ने बनाइदिन्छु अब म।
यस्तै हो सर है, जिन्दगीमा रमाइलो गर्नुपर्छ। Single life is better than के भन्छ मिङ्गल होइन, के भन्छ अब अङ्ग्रेजी।
This is फुतुरे क्यान्से, त्यो पनि भन्न मलाई इङ्ग्लिस आउँदैन कि, किनभने no I come no become I'm 5मा 2 कम, त्यो पनि 3चोटि फेल।
ल single. हजुर,
तर तरुनी पटाउनुमा फर्स्ट डिभिजन काटेँ।
अझै मुसार्नु न सर, कस्तो मजा आइरहेछ। ए सरी है, कता पो गएँ त फेरि। कसम मलाई झाप्पड हान्नुहुन्छ ल दर्शकले, अलिकति ओभर गर्दा गर्दा के भन्छ।
ओ यसमा पुग्यो क्या।
ठिक छ होइन। अब एकदमै मजा आयो इन्टरभ्यूमा पनि, कस्तो मजा आयो होइन। इन्टरभ्यू गर्न नै मजा आउँछ भने अरू किन गर्नु दर्शकबिन। त्यही भएर अब चाहिँ होइन यसो राम्रो राम्रो यति ह्यान्डसम ह्यान्डसम चाहिँ कलाकारहरूलाई लिएर चाहिँ तपाईँहरू इन्टरभ्यू मात्रै गर्नुहोस्, एकदम मजा आउँदो रहेछ।
मलाई चाहिँ पसिना आयो।
मलाई आज लाइफमा नै पहिलोपटक तपाईँसँग एकदम मजा आयो। अनि अब सेलिब्रेटीसँग पनि यसो हात साथ मजा त्यही त भने नि मलाई, अरू बेला मलाई मजा आएको थिएन, जब त तपाईँसँग इन्टरभ्यू गरेँ नि अनि एकदम मजा आयो।
मजा कुन बेला आउँछ? कति बेला, कति बेला, कति बेलामा? अनि मजा कति बेलामा आउँछ भनेर सोधेको मैले।
मजा
कुन बेला, कति बेला?
तपाईँसँग घरिघरि लुकी छिपी यसै हात समाउँदा होइन, जे होस् अब दाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो दाईहरूले चाहिँ मलाई उहाँसँग भेट्ने मौका दिनुभएको छ, यति हात मुसार्ने मौका दिनुभएको छ, कति मुलायम, आहा।
मजा चाहिँ कुन बेला आउँछ?
मजा चाहिँ त्यही हो, तपाईँसँग हात समात्दाखेरि होइन, यसरी हात समात्दाखेरि चाहिँ एकदम मजा आउँदो रहेछ।
कति बेला? कति बेरपछि
मलाई त टच हुन बित्तिकै हो।
हो र?
यो साथ चाहिँ आदरणीय दर्शक महानुभावहरू, सायदै यहाँबाट चाहिँ क्यामेरा बन्द भइसके पछाडि छुट्न पनि सकिन्छ, किनभने उहाँले मलाई नम्बर पनि दिनु भएन होइन। त्यही भएर ठिकै छ, नछोड मलाई, भरे फेरि तपाईँको एक्सहरूले होइन, अनि अहिलेको फेरि गर्लफ्रेन्डहरूले कट्टा हानिदिनु होला, फेरि रेसुको घरमै आउनुभयो भने त रेसुको जिन्दगी त फेरि फेरि पाइँदैन होइन।
मलाई हात छोडाएन नि त, समाइरहेको छु।
मलाई फेरि मेरो ज्यानभन्दा पनि मेरो होइन अब हुनेवाला श्रीमानले चाहिँ श्रीमानको लागि बचाएर राखिरहेको छु यो ज्यान।
हो र?
हजुर,
के के
ज्यानमा जति पनि पाट पूर्जाहरू हुन्छ नि, सबै पाट पूर्जाहरू
के के जस्तै
नजिस्काउन।
जस्तै
छोड्ने कि नछोड्ने? नछोड्ने।
छोडिसक्यो मैले।
ए म त क्यामेरा बन्द भन्नु आँटेको थिएँ। अब यो चाहिँ कति दिन धुन्न थाहा छ? खाना बनाउँदिनँ म, आजदेखि बाहिर खाने, म धुन्न यो फेरि चम्चाले खाने, खाना पनि बाहिरै खाने।
चम्चाले होइन, चम्चाले।
टोइलेट जाँदाखेरि अलिक गाह्रो होला है, टोइलेट पनि नगरौँला 7 दिन।
मैले दाहिने हातसम्म हो नि त, देब्रे होइन नि त।
हजुर,
तिमी राइटी हो कि लेफ्टी हो?
दुइटै हो, कहिलेकाहीँ त दुइटै जान्छ यसरी,
टोइलेटमा चाहिँ कुन युज गर्छ?
टोइलेटमा त दुइटै जान सक्छ कहिलेकाहीँ।
ए हो र?
हजुर
त्यसो भए धुनुपर्छ।
हजुर, होइन फेरि अलिक फेरि टोइलेट भन्ने शब्द आउँदा पनि नराम्रो, आज कस्तो होइन यो एकदम विवादित हुन्छ, त्यही भएर अहिले नै म एकदम माफी चाहन्छु। अनि सबैभन्दा पहिला त एकदम रेस्पेक्टेड पर्सन तपाईँलाई एकदमै माफी चाहन्छु। यसरी अब दर्शकहरूले गाली गर्ने गर्न सक्नु होला होइन एउटा।
गाली गर्छ नि अब यो इन्टरभ्यू हेरेर, यो इन्टरभ्यू हेरेर गाली गर्छ तिमीलाई पनि मलाई पनि।
हजुर हो हो एकदमै होइन, मलाई चाहिँ धेरै भएको थियो कि गाली नखाएको, चुप्पीडनकोबाट गाली नखाएको,
हो र? चुपिटन ए त पूर्वको
चुप्पीडनसँगको इन्टरभ्यूबाट गाली खान छोडेको थिएँ। अनि कहिले बेला बेला सम्झना आउँदो रहेछ कि मलाई पनि दर्शकहरूले फेरि पनि गाली गर्नु पायो भनेर होइन। तर मलाई कस्तो भने एउटा चाहिँ ढुक्क छु, तपाईँ जस्तो मान्छेसँग बस्दाखेरि चाहिँ गाली खाइन्छ भने जे पनि खान तयार छु क्या म।
अनि खाइन्छ। मलाई आजकल के अरे टिकटकतिर कतातिर होइन धेरै गाली आइरहेछ होइन, यसमा पनि आउँछ, ठिक छ होइन। जिन्दगी भने गाली र तालीको हो।
यस्तो हो फेरि तपाईँ र म भनेको कस्तो भने फेरि अब तपाईँसँग त किन दाजु तपाईँको छुट्टै अब छँदैछ, दर्शकहरूलाई थाहा छँदैछ, तर यति चाहिँ मिल्छ कि उहाँ एकदम फ्रेङ्कली हुनुहुन्छ, म पनि एकदम फ्रेङ्कली छु, मनको एकदमै उहाँ सफा हुनुहुन्छ, म पनि मनको सफा छु। उहाँले भन्नुभयो अघि जति पनि युट्युबबाट चाहिँ इन्कम भएको थियो त्यसबाट चाहिँ मैले डोनेसन दिइसकेँ भनेर अघि उहाँले अरूसँग नै कुरा गरिराख्नु भएको मैले बाहिरबाट सुनिरहेको थिएँ। अब रेसुले पनि अब यहाँबाट जति इन्कम हुन्छ होइन त्यो चाहिँ तपाईँहरूको हातमा छ। अब इन्कम भएको कुराहरू के थाहा, डोनेसन पनि गर्न सक्छसम्म यसो होइन। सो यो भिडियो चाहिँ अब यसो इन्टरटेनमेन्टको लागि मात्रै हो। अनि पर्सनल्ली हजुर उहाँसँग चाहिँ अब गर्न सक्छु कि सक्दिनँ भनेर एउटा अथोराइज मागेर नै मैले गरे हो होइन।
माइन्ड नगरिदिनु होला होइन। ए
ठिकै छ नि त, बहिनीको भिडियो कस्तो रहेछ त, अब बहिनीको बोल्ने कस्तो रहेछ त हेरौँ न त भन्नुभएको थियो। अब मलाई त्यो बोल्दाखेरि पनि होइन अब खासै रेस्पेक्ट गर्न पनि मलाई आउँदैन होइन। अब उहाँलाई चाहिँ एकदमै मनैदेखि चाहिँ तपाईँलाई रेस्पेक्ट छँदै नै छ होइन। अनि यो भिडियोको लागि पनि स्पेसल तपाईँलाई माफी माग्छु।
धन्यवाद।
तपाईँलाई कतिपय कुराहरू, कतिपय वर्डहरू एउटा अलिकति विवादित वर्डहरू पनि भने होइन, तपाईँलाई नपच्ने खालको अपाच्य खालको वर्डहरू पनि भने होइन।
त्यसको लागि चाहिँ I'm really really sorry. खासमा तपाईँलाई म पानी पानी बनाउन चाहन्थेँ,
ओके, ठिकै छ, भइरहेको छु, यी पसिना आइरहेको छ भनेर त पानी साँच्चीकै पानी पानी नै भइरहेको छु, रियलमै भइरहेको छु।
सम्भव पनि भएँ होइन।
होइन, म साँच्ची नै मलाई अलिकति म लाजमान्ने टाइपकै मान्छे छु र साँच्चीकै अलिक गर्मी पनि छ, गर्मी पनि छ, पानी पानी नै भयो।
अब हो, गर्मी भएकोले गर्दा हो।
त्यसको लागि धन्यवाद। पसिना आउनु राम्रै हो शरीरको लागि।
तर ठिकै छ, फेरि अझ विवादित बन्ला। म खतरा वर्ड आउन आँटिरहेको थिएँ होइन, भनिदिउँ विवाद होला नि त फेरि
भनिदेऊ न, भन न के रहेछ,
केटाहरूको होइन। त्यो साँच्चै भनौँ नराम्रो होला नि त।
भन, सुन्नु न के रहेछ, नभने काटिदिउँ न।
ए ओके, केटाहरूको झर्ने बेलामा झरिसकेन भने त्यो एकदमै अड्किराख्यो भने धेरै त्यो तडपिन्छ अरे नि त छोरा मान्छे। त्यस्तो त हुनुभएको छैन नि?
छैन।
छैन नि, पक्का हो नि, अड्किरहेको छैन नि? भन्नुहोस् है फेरि।
केटीहरूलाई चाहिँ के हुन्छ
हाम्रो त अड्किँदै अड्किँदैन हो,
हो र? बगिरहन्छ।
थाहा पनि छ नि, त्यो पनि थाहा छैन।
अब के थाहा त मलाई के थाहा त नि के रहेछ।
भर्जिन हो म स्टिल।
अनि अहिले चाहिँ बिहा गरेको अरे भर्जिन
त्यो त तपाईँसँग तपाईँ मान्नु होला कि भनेर नि।
ए
एनिवे, अब यो काटौँ कि नकाटौँ त?
जेसुकै गरे हुन्छ। मोबाइल टिभीमा चाहिँ आउँछ, मोबाइल टिभीमा जहिले पनि रफ भिडियो आउने ठाउँ हो।
ए
मोबाइल टिभी त कहिले के पनि काटिँदैन। अब अरू क्यामेरामा के हुन्छ मलाई थाहा छैन।
ठिक छ, म त झन् एकदम ओपन माइन्डेड होइन। अहिलेको यो जेनेरेसनको खतरा केटीहरूमा, नेपालको खतरा केटीमा म पनि एउटा पर्छु। अब यहाँबाट लखेट्नु भयो भने जाउँला नि त, इन्डियातिर जाउँला, अस्ट्रेलिया, उता अरू अरू खाडी कन्ट्रीतिर जाउँला होइन। तर यहाँसम्म जतिसम्म अब नेपालीहरूले पचाउँछ नै जस्तो लाग्छ। ए नेपालीहरूले के चाहिँ पच्याउँदैन होइन, गीत त कस्तो कस्तो आउनु थालिसक्यो। हामीले त के चाहिँ गरेका छौँ र, हामी त जस्ट त्यो डिफ्रेन्टमा बोलेका छौँ। र धेरै भइसक्यो भन्दै हुनुहुन्छ दाईहरूले होइन। अब जाने बेलामा के भनिदिनुहोस् न त, टुच्च
धुम्फो आउँदैछ चाँडै नै, धुम्फो आउँदैछ, लिभिङ टुगेदर आउँदैछ, त्यस्तै गरी अन्य मेरो धेरै फिल्महरू आउँदैछ। तर अहिले चाहिँ सुन्छ।
अलि चाँडो भन्नु न।
अनि अब अहिले चाहिँ हामी यो कोभिडले गर्दाखेरि होइन देशको विभिन्न ठाउँमा पुग्ने क्रम जारी भइरहेछ। त्यस्तै गरी म भोलि सिन्धुपाल्चोकको अहिलेसम्म कोही पनि नपुग्नु भएको ठाउँहरू गाउँहरूमा होइन
हामी दुईजना
होइन त्यो होइन, यो सिरियस कुरा हो, त्यो सिरियस कुरा हो।
होइन नि। ए हजुर हजुर,
म जाँदैछु अनि मेरो मामा रवि ढुङ्गाना जाँदै हुनुहुन्छ र त्यसमा हामीलाई नेपाल आर्मीले पनि हेलिकप्टर दिएर हेल्प गरिरहनु भएको छ। हामी भोलिबाट, भोलि हुन्छ कि पर्सि हुन्छ होइन, हामी सिन्धुपाल्चोकको जहाँ साँच्चीकै राहत चाहिरहेको छ, जहाँ साँच्चीकै दुःखी पीडितहरू हुनुहुन्छ, हामी त्यहाँ पुग्दैछौँ। र त्यहाँ पुगेर आएपछि अनि अब हेरौँ, अब लकडाउन खुल्यो भने फिल्म आउला, होइन भने त्यति पेन्डिङ त्यस्तै
जब खुल्छ अनि जब सामान्य बन्छ त्यस पछाडि आउनुहुनेछ।
सही हो।
तपाईँलाई यो जुन सामाजिक कामहरू गरिराख्नु भएको छ मैले धेरै देखिरहेको छु। साथसाथै अब तपाईँ अभियन्ता पनि भन्न रुचाउँछु म होइन, अरूको हुन्छ नि एउटा लेखन चोखन पनि गर्ने काम गरिराख्नु भएको छ। यो भनेको एकदमै डिफिकल्ट काम हो क्या। कसैले यो नराम्रो, तेरो यो पक्ष राम्रो, यो पक्ष नराम्रो भनेर भनिराख्न सक्दैन होइन। मनमा लाग्छ तर पनि बाहिर ल्याउन चाहिँ सकिरहेको हुँदैन। है मलाई समाजले पो के भन्ने हो कि, फलानाले के भन्ने हो कि भन्ने कुराहरू भइरहेको हुन्छ। तर तपाईँ एकदमै निष्पक्ष कसैको बारेमा बोलिदिनुहुन्छ, आवाज उठाउनुहुन्छ, दबेको आवाजहरूलाई उठाउने काम गर्नुहुन्छ तपाईँ।
सबैले गर्नुपर्छ, सबैले गर्नुपर्छ।
हो, सबैले गर्न जरुरी छ होइन। सो
कसले मलाई यसले यो भन्ला, उसले यो भन्ला होइन, फलाना नेताले मलाई कारवाही गर्ला, प्रहरीले कारवाही गर्ला, उसले गर्ला भनेर बस्नुहुन्न। कोही मान्छे, हामी नेपाली भने वीर गोर्खाली हौँ, हामी डराउनुहुन्न। पहिला हामी हाम्रो पुर्खाहरूले नेपालीहरूलाई वीर गोर्खाली भनेर संसारमा चिनायो। तर अहिले सबै ब्रोइलर कुखुरे मुटु धेरै मान्छेहरू धेरै निस्किरहेछन्। म चाहिँ छैन, तपाईँहरू पनि नहुनु र तपाईँहरू पनि नहुनु।
एकदमै खुलेआम जिउनुहोस्, स्वतन्त्रता आफूमा छँदैछ, स्वतन्त्र तरिकाले चाहिँ आफ्नो लाइफलाई व्यतीत गर्नुहोस् अनि लकडाउन को पालना पनि गर्नुहोस्।
त्यही
हामीले जसरी पालना गरेका छौँ, हामीले जसरी पालना गरेका छौँ, जस्ट किडिङ। अहिले अब जताततै बाढी पहिरोदेखि लिएर अब अझ बाँकी नै पो छ, भूकम्प पनि अब आउन बेर छैन होइन।
आउन बेर छैन नेपालमा, किन भूकम्प को सम्भावना भएको त्यसमै पर्छ।
आउन पनि सक्छ।
सो तपाईँहरू आफ्नो ठाउँ एकदमै सुरक्षित तरिकाले चाहिँ बस्नुहोला र अलिकति भिरपाखामा चाहिँ अब घरहरू भइरहेको छ, बनाइराख्नु भएको छ, त्यस्ता ठाउँहरूमा चाहिँ अलिकति सुरक्षित रहनुहोला, अलिकति चङ्खोसँगले चाहिँ बस्नुहोला होइन, यहाँहरूले ज्यानको सुरक्षा गर्नुहोला।
सही सही,
बाढी पीडित जहाँ हुनुहुन्छ अलिकति घर अलिकति नाजुक अवस्था छ भने सकभर तपाईँहरू चाहिँ बेलुका बेलुका घरमा नबसेकै राम्रो भनेर चाहन्छु। भन्दै यो रमाइलो खालको भिडियो हो, अलिकति कमेडी टाइपको। उहाँसँग र मेरो अलिकति पहिलो चिनजान भए तापनि हामी गफ गरिरहँदा, टेबलमा बसेर गफ गरिरहँदाखेरि चाहिँ कस्तो होला त यस्तो भिडियो बनाउँदा चाहिँ, मैले केही क्वेसनहरू तपाईँलाई फन्नी गरेँ भने कस्तो होला भने पछाडि उहाँ ठिकै छ नि त तिम्रो क्वेसन सुनौ भने पछाडि चाहिँ होइन एउटा एग्री भएर मात्रै गरे हो।
ठिकै छ, ठिकै छ, ठिकै छ, ठिक।
सो नेगेटिभ कमेन्ट नगरिदिनु होला। अनि जति पनि उहाँको फ्यान्स फलोवर्सहरू हुनुहुन्छ उहाँलाई पनि नराम्रो नसोचिदिनु होला। अनि उहाँहरूले मलाई गाली गर्नुहुन्छ होला, ठिक छ, उहाँको लागि म गाली त के होइन, सबै सहन तयार छु भन्दै अन्त्यमा केही भन्नुहुन्छ कि एकैचोटि जाऊँ?
अन्त्यमा सम्पूर्णलाई नमस्ते, नमस्ते, नमस्ते।
ओके।